एकीकृत समाजवादीले घनश्याम भुसाललाई संयोजक तोकेको छ। यसअघि भुसाल महासचिवको जिम्मेवारीमा थिए। अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल सहितको टोलीले नेकपा माओवादी केन्द्रसँग एकता गरे पनि महासचिव भुसालले एकतामा विमति जनाएका थिए। चुनाव अघि नै पार्टीको महाधिवेशन गर्न नेपाली काङ्ग्रेस गोर्खाले माग गरेको छ। शनिबार बसेको जिल्ला कार्य समिति बैठकले विधान अनुसार पुस महिनाभित्र महाधिवेशन गर्न माग गरेको हो। बैठक पश्चात निर्णय सार्वजनिक गर्दै काङ्ग्रेस जिल्ला कार्य समिति गोर्खाका सभापति नन्द प्रसाद न्युपानेले नियमित महाधिवेशन नभए विशेष महाधिवेशन गर्नुपर्ने माग रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि समानुपातिक प्रणालीतर्फ उम्मेदवारी आह्वान गरेको छ। चितवनको सौराहामा 2 दिनसम्म चलेको विस्तारित बैठकले आजैबाट समानुपातिक तर्फको उम्मेदवारी आह्वान गर्ने निर्णय गरेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। दक्षिण ब्राजिलका विभिन्न भागहरूमा शुक्रबार आएको आँधीका कारण कम्तीमा 5 जनाको ज्यान जानुका साथै 130 जना घाइते भएको अधिकारीहरूले शनिबार बताएका छन्। आँधीका कारण पाराना राज्यको रियो बोनिटो do इगुआकु नगरपालिकाको कार पल्टिएको तथा घरहरू क्षतिग्रस्त भएको स्थानीय मौसम सेवाले जनाएको छ। आँधीका कारण पराना राज्यको विभिन्न स्थान प्रभावित भएको उल्लेख गर्दै सिभिल डिफेन्सले विज्ञप्ति जारी गरेको एपीएफले जनाएको छ। हङकङमा जारी हङकङ सिक्सेस क्रिकेटमा नेपालको यात्रा समाप्त भएको छ। आइतबार बिहान भएको बाउल लिगको आफ्नो अन्तिम खेलमा नेपाल युएईसँग 43 रनले पराजित भएको थियो। युएईले दिएको 130 रनको बलियो लक्ष्य पछ्याएको नेपालले 6 ओभरमा 4 विकेट गुमाएर 86 रन मात्र बनायो। मोहम्मद अदिल आलमले 32 रन बनाए भने सन्दीप जोराले 31 रनमा अवजित रहे।